कक्षाहरू एटेन्ड गर्न पाउँदा म आफैलाई भाग्यमानी सम्झेको छु। तर त्योभन्दाखेरि बढ्ता किरात याक्थुङ चुम्लुङ ललितपुर शाखालाई यस राम्रो कार्य गर्नुभएकोमा हृदयबाट मुरी मुरी धन्यवाद, येरिक येरिक नोगेन चढाउन चाहन्छु। सर्वप्रथम यो जुन चाहिँ 3 हप्ते कोर्स हामीले गरिरहेका थियौँ, यसमा हामीले धेरै नै फाइदा पायौँ। भाषा हाम्रो प्राण हो भन्ने कुरामा हामी सबै विद्यार्थीहरू विश्वास गर्छौँ। अनि हामीलाई हाम्रो भाषाको प्राण हाम्रो शिक्षिमाहरूले साह्रै असल प्रकारले दिनुभयो। हाम्रो विष्णु शिक्षिमाको धैर्य अनि उहाँको हँसाइ हँसाइ लिम्बू लिपि पनि भाषा पनि सिकाउने तरिका असाध्यै राम्रो थियो। अनि कमला शिक्षिमाले सबै यो अक्षरहरू लेख्नुदेखि राम्रो राम्रो फिगर डायग्रामहरू बनाएर हामीलाई सिकाउनु भयो। अनि कविता शिक्षिमाले त आफ्नो 1.5 वर्षको बच्चालाई पनि च्यापेर ल्याएर सँगसँगै हामीहरूलाई उनीहरूको उच्चारण ठिक छ कि छैन, एक्सेन्ट ठिक छ कि छैन, सबै कुरा चेक गर्नुभयो। हामीलाई एकदमै रमाइलो भयो। अनि सिक्नु आउनेहरू सबैजना हामीहरू विद्यार्थीहरूको पनि उत्साह एकदमै राम्रो थियो। नजान्नेहरूले जान्नेहरूलाई सिकाए, नजान्नेहरूले जान्नेहरूकोबाट सिक्यौँ, अनि जान्नेहरूले के जानेको थियौँ लेख्नु पनि सिकायौँ। अनि उमेर पनि हेर्नुहोस् न, सानोदेखि ठुलोसम्म मैसम्मको 70 वर्षसम्मको छन्, तर हामीलाई खुबै रमाइलो भयो। 3 हप्ता गएको थाहै भएन। अनि विभिन्न उमेरकोहरूले एकअर्कालाई धेरै नै सहायता गरे। कहिलेकाहीँ उनीहरूले लिम्बू गीतमा डान्स गरेर पनि देखाए, अनि रमाइलो भयो। कहिलेकाहीँ रुवाबासी पनि भयो बच्चाहरूको। अनि हाम्रो किरात याक्थुङ चुम्लुङ ललितपुर शाखालाई यसरी समय समयमा समय मिलाएर यसरी अझै लेख्ने पनि डेस्कहरू राखेर यसो हामीलाई मात्रै होइन अरू भाषाकोहरूलाई पनि यसरी शिक्षा दिनुभयो भने, लिम्बू भाषाको शिक्षा दिनुभयो भने, लिपिको शिक्षा दिनुभयो भने यसले धेरै नै राम्रो काम गर्छ होला। 7वटा कि 4-5वटा मात्रै लेख्ने डेस्क थियो, हामी चाँडो चाँडो आएर त्यो डेस्कमा बसिहाल्थ्यौँ। तर खाने मुखलाई जुङ्गाले रोक्दैन कि कसो पो हो, खाने मुखलाई जुङ्गाले रोक्दैन भने जस्तै भुइँमै कार्पेटमै लडी लडी शिक्षिमाहरू पनि आफ्नो बच्चाहरूसँग लडी लडी, बच्चाहरूले पनि लडी लडी सबै लेख्नुपर्ने सिक्नुपर्ने ज्ञानहरू सिकाइयो अनि सिकियो पनि। अनि बेला बेलामा चिया, अब कहिले चिया, आज मोमो खाने हो, आज पिज्जा खाने हो भनेर बच्चाहरूलाई चिया पानको पनि राम्रो बन्दोबस्त थियो। अनि खुसी भएर उनीहरूले बिस्किटहरू खाए अनि हामीलाई पनि खुवाए। अनि यस्तै राम्रो रमाइलो मिठो यादहरू लिएर हामीहरू 3 हप्ते यो लिम्बू भाषाको पाठहरू हामीहरू यहीँसम्म अहिलेलाई राख्दैछौँ। तर भविष्यमा पनि हामीहरू हाम्रो साथीभाइहरूलाई अरू सबैजनालाई यस्तो किसिमको काम यहाँ हुँदैछ भन्ने कुराको जानकारी दिन्छौँ। अनि लेडिजहरूले पनि यसरी आफ्नो भाषा सिकेर आफ्नो नाता नातिनीलाई छोराछोरीलाई घरैमा बेला बखतमा बोलेर लिम्बू भाषाको ज्ञान दिनुभयो भने सजिलैसँग उनीहरूले सिक्छन् जस्तो लाग्यो। हाम्रो मिक्स्ड ग्रुप थियो, सानो ठुलो सबै, तर पनि एकदमै सक्सेसफुल, एकदमै सफलतापूर्वक यो काम भएको जस्तो लाग्यो मलाई। अनि अन्तमा फेरि पनि धन्यवाद टक्राउँदै एउटा कुरा चाहिँ भन्नु बिर्सिनु हुँदैन मैले। हामीले यसरी यो भाषा सिकेर एकाअर्कासँग युनिटी हुने, कोहेसिभ हुने, एकाअर्कासँग मिक्सअप हुने, भाषा मात्र होइन संस्कार, कल्चर सबै कुराको मिक्स सिक्ने यो क्रमलाई जारी नै राख्नुपर्छ।
अनि किरात याक्थुङ चुम्लुङ ललितपुरले यो कुरामा एकदमै अगाडि बढेको छ। यसको लागि हजुरहरूलाई पनि हार्दिक बधाई छ। अनि अन्तिममा धन्यवाद दिनुपर्ने एकजना हुनुहुन्छ, मेरै सामने हुनुहुन्छ, उहाँको नाम मोहन सिंह चेम्जोङ हो। धन्यवाद है, मलाई एकदमै उत्साह दिएर घरिघरि प्र्याक्टिस गर्नु पनि दिनुभएर अनि गाडीमा लाने ल्याइदिनु गरिदिनु भएको लागि अहिले पब्लिकहरूलाई सबैको सामने धन्यवाद। अब हामीले के गरेको छौँ भने यो सानो अवधिमा भए पनि हाम्रो शिक्षिमाहरू अनि हाम्रो एडभाइजरहरूसित सानो मायाको कोसेली दिने जमर्को गरेका छौँ। शिक्षिमाहरू अगाडि आइदिनु होला है। अनि आशा बहिनी है, विष्णु शिक्षिमालाई अगाडि आइदिनु होला भनेर। मायाको चिनो। कविता कुमारी बहिनी अगाडि आउनुहोस्। कविता सिक्किमलाई सानो प्रेमको चिनो, मायाको चिनो।